हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, विघटित संविधान सभाको सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस र नेपालमा करिब करिब 9 लाख सक्रिय सदस्य भएको पार्टी नेपाली काङ्ग्रेस, तर अहिलेको अवस्थामा सक्रिय सदस्य 3 लाखमा झरेको भन्ने समाचारहरू पनि आइरहेका छन्। त्यो सत्य हो असत्य हो त्यो पछि महाधिवेशनसम्म पुग्दा थाहा होला। तर अहिले जुन कुराहरू आइरहेका छन्, नेपाली काङ्ग्रेसका 9 लाखदेखि सक्रिय सदस्यता घटेर 3 लाख पुगेको भन्ने हल्ला बजारमा चलिरहेको छ। साथीहरू, नेपाली काङ्ग्रेस पार्टीमा अहिलेको अवस्थामा जसले जतिसुकै फुर्ती लाए पनि, जसले जेसुकै भने पनि 3-4 जना अनुहार मात्रै लोकप्रिय अनुहार छन्। ती लोकप्रिय अनुहारमा एकजना गगन कुमार थापा, एकजना विश्वप्रकाश शर्मा, एकजना डाक्टर सुनिल शर्मा र अर्का डाक्टर चन्द्र भण्डारी र अरू एक दुईजना नाम। नत्र नेपाली काङ्ग्रेसमा जति पनि नेता छन् सबै भ्रष्टाचारको कालो पोतिएका अलोकप्रिय असक्षम व्यक्तिदेखि बाहेक अरू कोही पनि छैनन् र भोलिका दिनमा चुनावमा उठ्ने पनि तिनै व्यक्तिहरू हुन्। साथीहरू, नेपाली काङ्ग्रेसमा भाँड भैलो यति मचिएको छ कि जेनजीको आन्दोलनले थला परेको नेपाली काङ्ग्रेस अहिले उठेर बामे सर्ने अवस्थामा पनि छैन। नियमित महाधिवेशन गर्ने कि विशेष महाधिवेशन गर्ने कि चुनावमा जाने कि के गर्ने अहिलेसम्म नेपाली काङ्ग्रेसले निर्णय गर्न सकेको छैन। बैठकका बैठक बसिरहेको छ तर निष्कर्षमा पुग्न सकिएको छैन। निष्कर्षमा पुग्न नसक्नुको एउटै कारण हो शेरबहादुर देउवा र आरजु देउवा। शेरबहादुर देउवा र आरजु देउवालाई काङ्ग्रेस सभापतिबाट पन्छिने बित्तिकै उनीहरूका जति पनि भ्रष्टाचारका काण्डहरू छन् ती काण्डमा तानिएर उनीहरूले छानबिनमा आएर जेलमा जानुपर्ने अवस्थाले सताएको छ। यही एउटा कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसलाई बन्धक बनाएर शेरबहादुर एन्ड आरजु कम्पनीले एउटा दास बनाएर राख्न चाहन्छन् र उनीहरूका पैसाका बलमा आरजुले भ्रष्टाचार गरेका अरबौं अरब रुपियाँका पैसाका बलमा अरू चाटुकार र चाप्लुसीकारहरू तिनीहरूकै जय जयकार गर्दै बसिरहेका छन्। नेपाली काङ्ग्रेस नेपालको इतिहासको सबैभन्दा पुरानो पार्टी र अहिलेको विघटित प्रतिनिधि सभाको सबैभन्दा ठुलो पार्टी अहिले शेरबहादुर र आरजु देउवाको पृष्ठपोषण गरेर उनीहरूका काला करतुतमा पर्दा हाल्नका लागि र भ्रष्टाचार गरेका अरबौं रुपियाँ खानका लागि नेपाली काङ्ग्रेसका चाटुकार र चाप्लुसकारहरू अहिले पनि शेरबहादुर देउवा र आरजु देउवाका वरिपरि घुमिरहेका छन्। साथीहरू, यो देशमा पार्टी भनेको विशुद्ध पैसा कमाउने र दुई चार जना व्यक्तिहरूले अरबौं खरबौं रुपियाँ जम्मा गरेर त्यो पार्टीलाई आफ्नो सम्पत्ति र आफ्नो व्यक्तिगत प्रपर्टी मानेर र अरू जति पनि त्यो पार्टीका नेता र कार्यकर्ताहरू छन् भ्रष्टाचार गरेर कमाएको अकुत सम्पत्तिले तिनीहरूलाई छिटा फ्याँकेर तिनीहरूलाई आफ्नो वशमा पारेर आफ्नो पाउमा झुकाएर र कुर्कुच्चाले टेकेर तिनीहरूलाई सधैँ दास राख्ने प्रवृत्ति मात्रै नेपालमा हाबी भएकाले नेपालमा यो लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र प्रति व्यक्तिको घृणा र अविश्वास जाग्नुको एउटा कारण यो हो। गगन थापा र विश्वप्रकाश शर्माले उठाएका विषयहरू पनि यिनै हुन्। पुराना कालो पोतिएका, भ्रष्टाचारले भुसिएका र जति पनि अलोकप्रिय अनुहारहरू छन् ती अनुहारले पार्टीबाट बिदा लिनुपर्छ र नयाँ जुन योग्यता क्षमता भएका युवाहरू छन् तिनीहरूलाई पार्टीमा समावेश गराएर नयाँ अनुहार लिएर चुनावमा जानुपर्छ भन्ने यिनीहरूको मानसिकता हो। तर यिनीहरूको मानसिकता र यिनीहरूको चाहना किन पुरा हुँदैन? यिनीहरूले जुन विगतमा यिनीहरूले गुलामी र चाप्लुसी गरेर माथि अगाडि बढ्ने प्रयास गरे त्यसको परिणाम आज यिनीहरू भोग्दैछन्। हिजो गगन थापा र विश्व प्रकाश शर्मा यही आरजु देउवा र शेरबहादुर देउवाका चरण कमलमा दण्डवत गरेर यिनीहरूका चाकरी र चाप्लुसी गरेर आफ्नो योग्यता र क्षमतालाई यिनीहरूले च्यातेर फ्याँकेर यिनीहरूको चाटुकारी गरेर यिनीहरूको पूजा आराधना गरेर यिनीहरूलाई भगवान जसरी भजन कीर्तन गरेर अगाडि बढ्न चाहने यिनीहरूका कारणले गर्दाखेरि आज यिनीहरूको हविगत यो भएको। यदि आफूसँग योग्यता क्षमता यदि छ भने त्यो व्यक्ति कसैको गुलाम हुनु पर्दैन, उसले आफूले आफ्नो बाटो आफै बनाउन सक्छ। तर यहाँको विडम्बना के छ भने सबै व्यक्तिहरू, हामी सबै व्यक्तिहरू, गगन र विश्वप्रकाश शर्मा मात्रै होइन, हामी सम्पूर्ण नेपालीहरू गुलामी मानसिकतामा जिउने हाम्रो आदत पर्यो। एउटा व्यक्तिलाई भगवान मानेर त्यो व्यक्तिको चरण कमलमा दण्डवत गरेर त्यसको जय जयकार नगरी हामीहरूले खाएको खाना नपच्ने अवस्थामा हामी नेपाली पुगिसक्यौँ। सम्पूर्ण पार्टीको हालत त्यही छ। एमालेको त्यही छ, खड्ग प्रसाद ओलीको चरण वन्दना गर्ने, काङ्ग्रेसको त्यही छ, शेरबहादुर आर्जोको चरण वन्दना गर्ने, उता माओवादीको त्यही छ, प्रचण्डको चरण वन्दना नगरिकन त्यो पार्टीका कार्यकर्ता र त्यसका गुलामहरू अगाडि बढ्नै सक्दैनन्। जो बढी चाकडी गरो, जसले बढी चाप्लुसी गरो, जसले राम्रा राम्रा मिठा मिठा भजन गाएर आफ्ना मालिकलाई खुसी पार्न सको त्यो मात्रै अगाडि बढ्छ। नत्र जतिसुकै क्षमता होस्, जतिसुकै योग्यता होस्, त्यो व्यक्ति तलको तल पर्छ। अनि हाम्रो देशको प्रजातन्त्र र लोकतन्त्र अगाडि कसरी बढ्छ, जबकि योग्यता र क्षमता भएका व्यक्तिहरू यो देशमा राजनीतिमा आएर यो देश परिवर्तनका लागि, समाज परिवर्तनका लागि केही गरौँ भन्ने सोच भएका व्यक्तिहरू नै अगाडि बढ्न नसक्ने र अगाडि बढ्न नदिने यही मानसिकताका कारणले गर्दाखेरि सम्पूर्ण पार्टीहरू अहिले विफल हुनुको मुख्य कारण यही हो। साथीहरू, गगन थापा र विश्वप्रकाश शर्मा 20औं वर्ष अगाडिदेखि यिनीहरू राजनीतिमा छन्। लगभग 2050, 52, 53 सालदेखि यिनीहरू राजनीतिमा छन्। अनि यत्रो 30-30 वर्ष विद्यार्थी राजनीतिदेखि आएर यो स्थानमा पुग्दा पनि आज पनि घरको न घाटको भएर बस्नुपर्ने कारण यिनीहरूको के हो? हिजो यिनीहरूको गुलामी मानसिकताको उपज हो, जुन आज यिनीहरूले भोगिरहेका छन्। अर्कोतिर हेर्नुहोस्, बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएर जितेका बालेन शाह अहिले नेपालको राजनीतिको मियो भनेका छन्। कसैले लुसिफर भन्छन्, कसैले देश जलाउने विदेशी एजेन्ट भन्छन्, कसैले के भन्छन्, कसैले के भन्छन्। जसले जे भनुन् सबैलाई बोल्ने अधिकार छ, सबैलाई आफ्नो आफ्नो भावना कानुन सम्मत र संविधान सम्मत तरिकाले यो देशमा राख्ने अधिकार छ। चाहे जसले जेसुकै भनुन्, 4 वर्ष अगाडि आएको बालेन शाह आज यो देशको राजनीतिको मियो बनेको छ। एउटा 4 वर्ष अगाडि आएको एउटा स्थानीय निकायको प्रमुखले नेपालका सम्पूर्ण पुराना पार्टी र मै हुँ भन्ने जुन राजनीतिज्ञहरू छन् उनीहरूको भित्रको मुटु हलाइदिएको छ। अनि गगन थापा र विश्वप्रकाश शर्मा जस्ता व्यक्तिहरू जो विद्यार्थी कालदेखि राजनीति गरेर 30 वर्षको राजनीतिक जीवन लिएर आज यो अवस्थामा आएका छन्, घरको न घाटका भएका छन्, उनीहरूले भनेका कुराहरू पार्टीमा लागू हुँदैन। जो अलोकप्रिय अनुहार छ, जो भ्रष्टाचारी छ, जो हत्याको त्याग लागेको छ, जो यो देशको सबैभन्दा अलोकप्रिय र असक्षम व्यक्ति छ, त्यो व्यक्तिका अगाडि उनीहरूले गिडगिडाउनु परेको छ भने पछाडि यो देशमा स्वच्छ राजनीति गरेर समाज र देशलाई परिवर्तन गर्छु भनेर आउने योग्य र शिक्षित व्यक्तिहरूको के हालत होला? अनि यो देश परिवर्तनका लागि बालेन जस्ता मान्छे आउनुपर्छ कि पर्दैन? रवि लामिछाने चाहे सहकारी ठगी हुन्, चाहे जे हुन्, चाहे जे हुन्, उनी लोकप्रिय छन्। उनी यदि हुन् भने भोलिका दिनमा छानबिन होला, फेरि जेलमा जालान्। यस्ता रवि लामिछाने जस्ता व्यक्तिहरू सहकारी ठग खोज्नु हो भने नेपाली काङ्ग्रेस, एमाले र माओवादीमा यस्ता हजारौंको संख्यामा निक्लिन्छन्। तर ती पार्टीहरू 35 वर्षदेखि यो देशको राजनीतिको मियो भएर बसेर यो देश लुटेर देशलाई आफ्नो बापौती सम्पत्ति सम्झेर यिनीहरूले जुन खालको दाइँ मचाए त्यो दाइँको परिणाम हो। भोलि अवस्था पल्टेपछि रवि लामिछाने आज जुन अवस्थामा छन्, यी पार्टीका सम्पूर्ण पुराना नेताहरू त्यही अवस्थामा आउँछन्। यदि यो देशमा निष्पक्ष छानबिन भएर साँच्चीकै भ्रष्टाचारीहरूलाई खोजी खोजी कारवाही गर्ने हो भने प्रत्येक पार्टीका शीर्ष नेताहरू भ्रष्टाचार काण्डमा मुसिएका छन्। अनि बालेन शाहलाई लुसिफर र देश जलाउनेको ट्याग दिने यी नेपाली काङ्ग्रेस र एमालेका जुन टट्टुहरू छन्, जुन झोलेहरू छन्, तिनीहरू बालेन शाहदेखि डरले थुरथुर भएका छन्। बालेन शाह झापामा चुनाव लड्छन् र उनीहरूका पिताजी, उनीहरूका भगवान र उनीहरूले जुन मानेका प्रभु छन् ती प्रभुले हार्छन् भनेर आजैदेखि उनीहरू डिफेन्समा लागिसकेका छन्। साइबर सेना तयार छन्। जसरी एउटा सिंहलाई चारतिरबाट भुस्या कुकुरहरूले घेरेर भुक्छन् नि, हो त्यो अवस्थामा छन् अहिले नेकपा ओली एन्ड कम्पनीका झोले र टट्टु।
अनि यता नेपाली काङ्ग्रेसको हालत त्यस्तो छ, उता माओवादीको हालत त्यस्तो छ, अनि उता माओवादी अध्यक्ष प्रचण्ड अहिले त नेकपा कि के खपा भनेर अर्को एउटा पार्टी बनाएका छन्। त्यसमा 15-16 जना वाडा सदस्य पनि नजित्ने अनुहारहरूलाई ल्याएर उनी यो देशको सबैभन्दा ठुलो राजनीतिज्ञ हो भनेर भुइँ लगाइरहेका छन्। अनि भाषण गर्दैछन् 165 सिटै आफैले जित्छु जस्तो गरेर, जबकि उनको आफ्नो एउटा जित्ने सिट छैन। कसका खुट्टा समातेर कोसँग जिउ हजुर गरेर कहाँबाट जित्ने भन्ने उनलाई आफैलाई निश्चित छैन। उनी पटक पटक बिरालाले बच्चा सारे यसरी निर्वाचन क्षेत्र सार्छन्। अब यो चुनावमा उनी कहाँबाट उठ्ने हो, उनले कुन ठाउँ कसको खुट्टा समातेर लिने हो, त्यो भविष्यले देखाउला। साथीहरू, गगन थापा, विश्वप्रकाश शर्मा, डाक्टर सुनिल शर्मा अनि उता डाक्टर चन्द्र भण्डारी, अनि यस्तै नेपालका जति पनि लोकप्रिय र देशलाई केही गर्छु भन्ने योग्य व्यक्तिहरू छन्, यी सबै व्यक्तिहरू बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ, पाइलट विजय लामा, पूर्व आइजिपी सर्वेन्द्र खनाल अनि यस्ता सबै व्यक्तिहरू एक ठाउँमा उम्मेर यदि यो देशलाई निकास दिने हो भने सबै एउटै छातामुनि एउटै पार्टीमा गोलबद्ध भएर चुनाव लड्ने कि आफ्ना स्वार्थका लागि यो देशलाई गिद्धले लुचे जसरी चारतिरबाट लुचेर आफ्नो स्वार्थ सिद्ध गर्नका लागि मात्रै अगाडि बढ्ने। यदि रवि र बालेन शाहको एकता र कुलमान घिसिङको एकता भएर त्यसमा पार्टीका जति पनि पार्टीका लोकप्रिय दोस्रो पुस्ताका नेताहरू छन् ती नेताहरू पनि सहभागी भएर जाने हो भने यो देशमा कायापलट निश्चित छ। नत्र फेरि त्यही हङ पार्लियामेन्ट हुन्छ, 6 महिना एउटा पार्टीले सरकार बनाउँछ, फेरि तान्छ, फेरि अर्को पार्टीले सरकार बनाउँछ, अनि यो देशमा फेरि लथालिङ्ग भताभुङ्ग हुन्छ। यदि यो देशलाई माया गर्ने र यो जेनजीको जुन आन्दोलन भयो जसमा 76 जना हाम्रा छोराछोरीले शहादत प्राप्त गरे, यी सबैको सपना साकार पार्ने हो भने बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने, गगन थापा, विश्व प्रकाश शर्मा, डाक्टर सुनिल शर्मा, चन्द्र भण्डारी, पाइलट विजय लामा लगायत जति पनि यो देशलाई केही गर्छु र देश र समाजलाई परिवर्तन गर्छौँ भन्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले यो देश र समाज परिवर्तनका लागि एक हुनै पर्छ। यदि एक भइएन भने न उहाँहरूको अस्तित्व रहन्छ न यो देशको अस्तित्व रहन्छ। यदि यो देशलाई परिवर्तन गर्ने हो भने, समाजलाई परिवर्तन गर्ने हो भने यी सम्पूर्ण व्यक्तित्वहरू एक ठाउँमा बसेर एउटा छातामुनि गोलबद्ध भएर चुनाव लडेर चुनावमा बहुमत ल्याएर आफ्नो सरकार बनाउनु पर्छ। यो देशमा सरकार आएपछि 5 वर्ष चल्छ है भन्ने कुरो चलाएर देखाउनु पर्छ, देशमा परिवर्तन गरेर देखाउनु पर्छ। जति पनि यी पुराना भ्रष्टाचारीहरू छन्, जति पनि जेनजीका युवाहरूलाई नरसंहार गर्ने यो देशका नरभक्षी पशुहरू छन्, तिनीहरूलाई घिसारेर ल्याएर जेलमा कोच्न सक्नुपर्छ। आर्जु देउबा, शेरबहादुर देउबा, प्रचण्ड जसका घरबाट अरबौं अरब रुपियाँका गड्डीहरू जलेका छन्, यिनीहरूको पनि सम्पूर्ण कुरो छानबिन गरेर यस्ता यो देश लुटाहा र भ्रष्टाचारीहरूलाई पनि छानबिनको दायरामा ल्याएर देशको सम्पत्ति लुट्नेहरूलाई उनीहरूको सम्पत्ति सम्पूर्ण जफत गरेर यो देशको जेलमा यिनीहरूलाई कोचेर राख्न सक्नुपर्छ। नत्र यो देशमा फेरि पहिलाकै ताण्डव हुन्छ, पहिलाकै प्रक्रिया हुन्छ, यो देश फेरि अस्थिर भएर अझ तल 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 पर्दै जान्छ। हामी यो देशको नागरिक हौँ भन्ने अवस्थामा नरहने अवस्था पनि आउन सक्छ। त्यो भएर यदि यो देशलाई सम्हालेर अगाडि बढाउने हो भने मैले पहिला उल्लेखित गरेका यी व्यक्तित्व र यी पार्टीहरू सम्पूर्ण एक भएर अगाडि जानुपर्छ, अनि मात्रै नेपालको भाग्य र भविष्य बदल्न सकिन्छ। नत्र यो देश सदाका लागि भड्कालामा पर्छ। यो उठ्दा उठ्दै हामी सुडान र सियरा लियोन भन्दा तल पुग्छौँ र हाम्रो अस्तित्व सम्पूर्ण रूपले समाप्त हुन्छ। देश गृहयुद्धमा जान्छ, काटमार मचिन्छ अनि सदाका लागि हाम्रो अस्तित्व समाप्त हुन्छ। यदि यो देश बचाउने हो भने यी वैकल्पिक शक्तिहरू एक भएर अगाडि बढ्नुपर्छ। साथीहरू, पार्टीका युवा पुस्ताका नेताहरू जो राम्रा छविका छन् उनीहरू र अहिलेका जुन वैकल्पिक शक्तिहरू एकतामा लागिरहेका छन् यिनीहरू सबै एक भएर लाग्नुपर्छ या पर्दैन, कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसँग आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपति।